सबैभन्दा ठुलो नटवरलाल कोही हो भने यही रवि लामिछाने हो भन्छन् तिनका ती सहपाठी। यसले प्रधानमन्त्री बन्यो भने, यसले गृहमन्त्री बन्दाखेरि सहकारी दबाउन खोज्यो, यो मान्छे प्रधानमन्त्री भयो भने देश बेच्छ यसले, यो दलालले हामीलाई पनि फसायो। रवि लामिछानेका मितज्यूलाई भेट्यो अर्का छविलाई, रवि लामिछानेलाई भेटेरै सोध्नु पर्यो। यो दुनियाँका कुरा धेरै सुनियो, कतिजनाका कुरा सुन्ने, कसैले सहकारी ठगेको हो भन्छ, कोही होइन भन्छ, आफ्ना आफ्ना डम्फु बजाएका छन्। के रहेछ यो रवि लामिछानेलाई भेट्छु र उसैलाई सोध्छु तिमीले सहकारी ठगेको हो कि होइन। अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ, यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ, के को कमाइले किन्यौ बताउ त। यता राजा पनि बरालिँदै हिँडेका छन्, यही हो मौका भनेर, कहिले भुटान कहिले इन्डिया, अब चाइना जान्छन् अरे। आफ्ना पालामा केही गर्न नसक्ने निकम्माहरू अनि जनताको निराशामा खेल्न खोज्छन्। पैसा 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 भनेर जतिखेर पनि पैसा पैसा भन्ने मान्छे राजनीतिमा छ। यी अति माओवादी क्रान्तिकारी भनिएका चाहिँ अन्तिममा गएर राजावादी हुँदो रहेछन् कि क्या हो भन्ने कुरामा कम्युनिस्टहरू कुनै पनि अतिवादीहरू, यसको उत्तर चाहिँ के हो भने वास्तविक उत्तर, सटिक उत्तर चाहिँ कुनै पनि एउटा अतिवादी अन्ततः उसको पतन अर्को अतिवादमा गएर हुन्छ।
माओवादी होइन, कम्युनिस्ट भन्नु।
जस्तो अष्टावक्र भन्ने एकजना हत्यारा थिए, सयौँ मान्छेको हत्या गरेका थिए, ती अन्तिममा गएर ती ध्यानी भए बुद्धसँग लागेर, र जसरी उनी हत्या गर्दा कठोरताका साथ हत्या गर्थे त्यसरी नै बुद्धसँग आएपछि कठोरताका साथ ध्यान गर्न थाले र बुद्धले भन्नुहुन्थ्यो यो दुइटै यिनको गलत छ। र अर्को एउटा कुरा, रवि लामिछानेलाई गृहमन्त्री बनाउनुहुन्छ भनेर ऋषि दाईले भन्नुभयो। रवि लामिछानेलाई तपाईँले टिको लाएर गृहमन्त्री बनाएको हो? तपाईँका मन्त्रीले, तपाईँका यो देशका पार्टीले टिको लाएर मनोनित गरेर गृहमन्त्री बनाएको हो कि जनताले छानिसकेपछि उसको पावरले, जनताको पावरले बनेको हो? त्यो पनि ध्यान दिनुपर्छ। त्यसकारण ऊ बनेको हो भने कसैले बनाएको होइन, जनताले बनाएको हो भन्ने कुरा हामीले मान्नुपर्छ। विरोधको लागि विरोध मात्र हुनु हुँदैन, विरोध पनि अलिकति तार्किक चाहिँ हुनुपर्छ। अब विषय छ राजनीतिक, समसामयिक राजनीतिक विषय भनेको छ। अब अहिले दुई तिनवटा त छन् विषय। एउटा छ ठुला दलको सिन्डिकेट छ देशमा, दुईटा ठुला दलले सरकार बनाएका छन् अनि साना दलहरूलाई काहीँ नभएको छटपटी छ। यताका माओवादी, यताका मधेसवादीहरू अहिले ती टुकुने पार्टीहरू सबै मिलेर बार्गेनिङ गर्छु भनेर मिलिराखेको छन्। यहाँ सानाहरूलाई पनि अर्को छटपटी छ, अर्को खालको छटपटी भइराखेको छ। सबै छटपटिएका छन् दुईटाको सिन्डिकेटको कारणले। जब सिन्डिकेट लागू हुन्छ देशमा यस्तो छटपटी आउँछ, सानाहरू उठ्न सक्दैनन् र यिनीहरूको बार्गेनिङ दलाली गरेर सत्तामा पुग्ने, जुन यिनीहरू केही गर्नेवाला त थिएनन्, यी दलाली गरिरहेका थिए र दलाली गरेर यिनीहरूको सत्तामा जाने खेतीपाती रोकिएको छ अहिलेको राजनीतिमा। अनि यसो एकचोटि विचार गर्नुपर्छ, यो देशका सबै पार्टीहरू भ्रष्ट र दलाल, निकम्मा र अनैतिक छन्। अहिले भएका सबै जति पनि खुलेका छन् यी कुनै पनि इमान्दार छैनन्। किन यी इमान्दार छैनन् भने हामी जनताहरू पनि तुच्छ र अनैतिक भइरहेका छौँ। हामी सबै जनता पनि अनैतिक छौँ। हामी चिया दोकानमा चिया बेच्दा पनि भ्रष्टाचार गर्छौँ, फाइभ स्टार होटलमा मासु बेच्दाखेरि पनि हामी खसीको मासु भनेर बाख्राको मासु, बुढो बाख्राको मासु त्यो फाइभ स्टार होटलमा बेचिरहेका छौँ। हामी सब अनैतिक छौँ। अनैतिक भएकोले हामी भ्रष्ट छौँ। हामी भ्रष्ट भएर अनैतिक भएका हौँ या अनैतिक भएर भ्रष्ट भएका हौँ या भ्रष्ट भएर अनैतिक भएका हौँ, यो विचारणीय कुरा छ। त्यसकारण देशको राजनीति सुधार्ने हो भने एउटा इमान्दार नैतिकवान नेतृत्व र सिस्टमको जरुरी पर्छ। नेतृत्वले मात्र हुँदैन। यो नेतृत्वमा त तपाईँ बुद्ध आए भने पनि यहाँ हत्यारा बन्छ, दलाल बन्छ, पैसा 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 भनेर जतिखेर पनि पैसा पैसा भन्ने मान्छे राजनीतिमा छ। राजनीतिमा पैसा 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 भन्ने मान्छे आइसकेपछि त्यसलाई कुनै पनि बेला किन्न पनि सकिन्छ, त्यसलाई बेच्न पनि सकिन्छ, पैसा पैसा भन्नेहरूलाई। र हामी फेरि वैकल्पिक भनिरहेका छौँ, नयाँ, हामी चाहिँ नयाँ अरे, वैकल्पिक अरे। अब यो अचम्म लाग्दो कुरा छ। अब वैकल्पिकहरूको हालत हेर्नुहोस् तपाईँ, वैकल्पिकहरू तपाईँले पुरानादेखि नै जानुहोस्, माओवादी पनि वैकल्पिकै थियो, त्यो अहिले घिनलाग्दो गरी इन्डियाको दलाली गर्दैछ। कुनै बेला त्यही माओवादीका प्रचण्ड इन्डिया विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने, अहिले त्यो वैकल्पिक के गर्दैछ, इन्डियाको दलाली गर्दैछ। यो सरकार ढाल्नुपर्छ भनेर इन्डियाको दलाली गर्न लागेको छ वैकल्पिक। त्यस पछाडि आएका वैकल्पिकहरू, यहाँ त राप्रपालेसम्म आफूलाई वैकल्पिक भन्छ। अनि यहाँ जनताहरूमा छटपटी देखिएको छ, जनताहरूको छटपटी छ, उकुस मुकुस छ, यो व्यवस्थाबाट जनता आजित छ। यो चाहिँ मौका हो, यो बेला अलिकति चलखेल गर्न पाइयो भने त सत्तामा पुगिन्छ भनेर सबका सब रमाइरहेका छन्। अब रविलाई पनि लगेर जाकेको छ, यो त गयो हाम्रो पालो आयो अब भनेर रमाइरहेका छन्। दलालहरूका फटाहा, बेइमान, अनैतिकहरू। यता राजा पनि बरालिँदै हिँडेका छन्, यही हो मौका भनेर। कहिले भुटान, कहिले इन्डिया, अब चाइना जान्छन् अरे। आफ्ना पालामा केही गर्न नसक्ने निकम्माहरू अनि जनताको निराशामा खेल्न खोज्छन्। ज्ञानेन्द्र शाहभन्दा निकम्मा यो देशमा को छ? आफूले सर्वशक्तिमान सत्ता पाउँदाखेरि, सबै थोक पाउँदाखेरि देशका जनताहरूलाई ठिक ढङ्गले, डेमोक्रेसीलाई ठिक ढङ्गले प्रयोग नगरेर विदेशीको इसारामा, क्रिस्चियनहरूको इसारामा त्यो गिरीलाई यता कहाँबाट खोजी खोजी ल्याएर बाउले फ्याँकेको, बाउले ल्याएको गिरी भनेर ल्याएको त्यस्तो पास्चरलाई ल्याएर यहाँ देशमा मास्लो तहमा राख्ने यस्ता क्रिस्चियनबाट चलायमान राजाहरूले यो देशमा हिन्दू धर्म जोगाउँछन् भनेर अनि हिन्दू धर्मका साथीभाइहरू बडो उहाँको जय जयकार गरेका छन्। हिन्दू धर्म अथवा कुनै पनि धर्म जोगिन्छ भने तपाईँको कारणले जोगिन्छ। तपाईँ धार्मिक हुनुभयो, इमान्दार हुनुभयो, नैतिकवान हुनुभयो भने मात्र तपाईँको धर्म जोगिन्छ। तपाईँ अनैतिक भएर दुनियाँको खेलाडी बनेर, दुनियाँको खेलको खेलाडी बनेर तपाईँ पछि कुद्नुहुन्छ, फलोवर बनेर भने कहिल्यै पनि तपाईँ यो देशमा धर्म जोगाउन सक्नुहुन्न। अचम्म लाग्छ मलाई यहाँका मानिसहरूको कुरा सुनेर। अब अस्ति म पोखरा गएको थिएँ, भेट्नु पर्यो यो रवि लामिछानेलाई। रवि लामिछानेलाई भेटेरै सोध्नु पर्यो, यो दुनियाँका कुरा धेरै सुनियो, कतिजनाका कुरा सुन्ने, कसैले सहकारी ठगेको हो भन्छ, कोही होइन भन्छ, आफ्ना आफ्ना टम्फु बजाएका छन्। के रहेछ यो रवि लामिछानेलाई भेट्छु र उसैलाई सोध्छु, तिमीले सहकारी ठगेको हो कि होइन? तिमीले यहाँको सुदर्शन सहकारीबाट करोड रुपियाँ लिएको हो कि होइन? तिम्रो खातामा आएको हो कि होइन? यिनैलाई सोध्छु। तिमीले अहिलेसम्म अमेरिकाबाट आउँदा कति पैसा लिएर आएका थियौ? यी घर घरेडी, यहाँको पैसा, यी लग्जरियस गाडीहरू कहाँबाट किन्यौ? के को कमाइले किन्यौ? बताउ त, एकचोटि सुनौ। तिमीले टिभीमा हुँदा कति तलब खान्थ्यौ, कति कमायौ? पहिला त्यो एउटा टिभीमा हुँदा र पछि आफूले खोलेको टिभीमा हुँदा त 4-5 लाख भनेका छौ, त्योभन्दा अगाडि कति कमाउँथ्यौ? त्यो बेलाको लाइफ स्टाइल तिम्रो कसरी चलेको थियो त्यो मलाई बताऊ। अनि म आफै भन्छु गर जनतालाई, यो दुनियाँका कुरा सुन्दिनँ भनेर गएको थिएँ, भेट्नु पर्यो भनेर चौकीमा पुगियो, तर तिनलाई अदालत लगेको रहेछ। त्यो दिन भेट्न पाइएन। तिनका रवि लामिछानेका मिज्यूलाई भेट्यो, अर्का छविलाई। मिज्यू के भन्छन्? यो देशमा सबैभन्दा बेइमान, सबैभन्दा ठुलो नटवरलाल कोही हो भने यही रवि लामिछाने हो भन्छन् तिनका ती सहपाठी। यसले प्रधानमन्त्री बन्यो भने, यसले गृहमन्त्री बन्दाखेरि सहकारी दबाउन खोज्यो, यो मान्छे प्रधानमन्त्री भयो भने देश बेच्छ यसले, यो दलालले हामीलाई पनि फसायो त्यो अर्कोसँग मिलेर भनेर उनी भनिराखेको छन्, तीसँगै बस्ने मान्छे। म त ताज्जुब लाग्यो, छक्कै परेँ, यो त के हो के हो, मिज्यू भनेकाहरू त यस्तो हालत रहेछ भित्रभित्र। अब यहाँ कोही पनि फेरि यहाँ आउँछ र बोल्छ, रवि लामी के भन्छ, यहाँका दलाल अभियन्ता, दलाल विद्वान विश्लेषक भन्नुहुन्छ नि तपाईँहरू, यी दलालहरू यहाँ उभिएर के भन्छन्, रवि लामिछानेलाई त जेल लानु हुँदैन थियो, रवि लामिछानेलाई प्रतिशोध साधो, रवि लामिछानेलाई यसो गर्नु हुँदैन थियो, रवि लामिछानेले निस्क्यो भने के गर्छ यिनीहरूलाई? अनि ओर्लेर के भन्छ, यो त फटा नै हो नि, चोर हो नि यो रवि लामिछाने।
दुई चारवटा यस्ता फटा विद्वानहरूसँग मेरो भेट भयो, यी चौपट्टै दलाल विद्वानहरूसँग। अनि मैले भने यी दलालहरूलाई, तिमी अघि मञ्चमा उभिएर त खुब रवि लामिछानेको बखान गरिराखेको थियौ त, अहिले किन विरोध गर्छौ? यो द्वैत चरित्र, यो दलाली के को लागि हो? तिमी जे हो, जे मनमा लागेको छ तिमीलाई, जे तिम्रो ब्रह्मले देख्छ, जे सत्य हो, त्यो किन मञ्चमा गएर बोल्दैनौ भन्दाखेरि के भन्छ? हेर्नुहोस्, भ्युज बढाउनु परेन पो अरे फटा विश्लेषक। यस्ता भ्युज बढाउनेहरू फटाहरू पनि, भ्युज बढाउनको लागि बोल्ने फटा पनि विश्लेषक हुन्छ, विद्वान हुन्छ। त्यसलाई त चाकमा कोरेर हान्नुपर्छ यस्ता विद्वानलाई, फटाहरूलाई। जे छ त्यो नबोल्ने, देशलाई गुमराहमा राख्ने, देशका जनताहरूलाई भ्रम सिर्जना गर्ने। अनि के भन्छन् अब टिभीमा, अस्ति मलाई दुई तिनवटा टिभी मिलेर इन्टरभ्यू लिन आए। मैले भने भाइ यो के को इन्टरभ्यू दिने तिमीहरूलाई, म त बोलिराखेकै छु, मेरा विचारहरू त आइराखेकै छन्। होइन दाइ, इन्टरभ्यू त दिनु पर्यो, एउटा इन्टरभ्यू त पहिलोचोटि दिनै पर्यो। अनि दिनु त पर्यो, अब बाध्यता पनि सिर्जना भयो, दिउँ कि दिउँ, अब के गर्नु, कहिलेकाहीँ रिलेसन राख्नलाई दिनु पनि पर्छ। नचाहिने क्वेसन, फेरि क्वेसन तयारी हुँदैन तिनका, तयारी पनि गरे हुँदैन, जे पायो त्यही सोध्छन्, मुखमा आयो जे आयो त्यही, के सोध्ने थाहा छैन, तयारी केही गर्दैनन्। तिमी केही कुरा सिक्दैछौ, काम गर्दैछौ भने त्यसमा ज्ञान ल्याउ न। युट्युब चलाउँछौ भने त्यसलाई अब्बल बनाउनलाई अलिकति ज्ञान ल्याऊ, अलिकति पढ, अलिकति राम्रा क्वेसनहरू पनि गर्न सिक न। अनि तिनले मलाई के भन्छन्, दाइ रवि लामिछानेको चाहिँ विरोध नगर्नु है अरे। यस्ता चौपट खालका युट्युबरहरू छन्। अब फेरि अर्का विद्वान त ती भइगए। अनि किन म त मेरो मनमा आएको कुरा भन्ने हो, तिमीले के बोल भन्छस्, तैँले के नबोल भन्छस् त्यो बोल्ने होइन दाइ, भ्युज जाँदैन। गइहाल्यो भने पनि तिनीहरूले सबै विरुद्धमा, हाम्रो विरुद्धमा तिमीले कम्प्लेन गर्छन्, हाम्रो च्यानलै बन्द हुन सक्छ दाइ। अनि यता राजसभाका कार्यकर्ताहरू वाट्सएप ग्रुप बनाएर बडो त्यो इन्डियाको गृहमन्त्रीको के नाम अरे भन्नुहोस् त पत्रकारहरू, त्यो अमित शाहले पहिला वाट्सएप ग्रुप खोले जस्तो खोल्या रहेछ। अलिकति कसैले समर्थन गरिदियो, जम्मैले जति समर्थन गरेको छ त्यति काटकुट पारेर त्यहाँ हाल्दा रहेछन् र भाइरल बनाउँदा रहेछन्। सबै युट्युबरहरूको अहिले के रहेछ भने फेसबुकमा चलेकै छ, रिल बनायो अनि त्यो रिल त हिट, अनि त्यसैमा अड्केर बसेको छ देशको मिडिया। त्यो डरले नबोल्नेहरू अहिले राजा ज्ञानेन्द्रको पक्षमा बोल्यो भने अलिकति चल्छ, अहिले रवि लामिछानेको पक्षमा बोल्यो भने अलिकति चल्छ, अहिले बालेन हर्कहरूको पक्षमा बोल्यो भने चल्छ भनेर जब तपाईँ बोल्नुहुन्छ, तपाईँभन्दा बेइमान, घातक, राष्ट्रघातीहरूको कोही हुँदैन। उनीहरूको आलोचनात्मक दृष्टिकोण हामीले राख्नुपर्छ। उनीहरूले केही नराम्रो गर्दैछन्, गलत हुँदैछ भने उनीहरूलाई पहिल्यै सतर्क गर्न सकियो भने भोलि त्यो देशको लागि, जनताको लागि त्यो फाइदाजनक हुन्छ। त्यसकारण राम्रो राम्रो कुरा मात्र कसैका लाने होइन। अनि अहिले जनताहरूमा अर्को समस्या छ। जनताहरूले रविको छवि के देखेका छन्? छवि भने त्यो छवि होइन है, इमेज। रविको इमेज पहिला उनी टिभीमा हुँदा उनी जनताको बारेमा सिरियसली बोल्थे, राम्रा कुराहरू गर्थे, अनि हामी सबैले त्यही छवि बनाएका छौँ, त्यही इमेज छ हाम्रो टाउकोमा, ती कलेक्सन गरेर राखेका छौँ उनका राम्रा राम्रा सबै कामहरू। जस्तो हुन्छ नि, तपाईँ लभ गरेपछि आफ्नी प्रेमिका हुन्छ नि, त्यसको नराम्रो केही पनि छवि माइन्डमा राख्नु हुँदैन, जे पनि राम्रो राम्रो राख्नुहुन्छ। अनि तपाईँलाई त्यो तपाईँकी केटी त्यो काली गोरी कस्ती छ, त्यो संसारकी सबैभन्दा राम्री लाग्छ। केटाहरूलाई पनि त्यही हो, अलिअलि खुँडे छ भने पनि, नाक ढ्याब्रो छ भने पनि नाक अलि यसो हो, राम्री त राम्री छ, त्यही भन्नुहुन्छ तपाईँ। अहिले रवि लामिछानेको पनि यही भएको इमेज हामीले राम्रो राम्रो बनाएर राखेका छौँ। उहाँको नेगेटिभ पक्षहरू हामीले केही हेरेका थिएनौँ, हामीलाई थाहा पनि थिएन। त्यसैले अहिले जनताहरू रवि लामिछानेको राम्रो मात्र देखिरहेका छन् र उहाँको जय जयकार गरिरहेका छन्। तर के रवि लामिछानेसँग त्यही पोजिटिभ इमेजहरू मात्र थिए? यी नेगेटिभ इमेजहरू जुन आइरहेका छन् यिनीहरूको अनुसन्धान गरिरहँदाखेरि ठिक ढङ्गले अनुसन्धान गर्नुपर्छ कि पर्दैन, गर्न दिनुपर्छ कि पर्दैन? हामी मिडियाहरूले, यहाँका बौद्धिकहरूले त्यसमा बाधा हालेर जतिखेर पनि राम्रो, जतिखेर पनि राम्रो, अनि अर्कालाई रिस उठ्छ जतिखेर पनि नराम्रो। स्वागत नेपाल आउनुहुन्छ, रवि लामिछाने देखो कि उहाँको के हुन्छ, नराम्रो मात्रै भन्नुहुन्छ। त्यहाँ हराएको थियो, उहाँकै कारणले हार्नुभयो, त्यसको झ्वाक पनि छ कि। अर्को आउँछ रासोपाको को निस्किन्छ, त्यो राम्रो भगवान देख्छ। हाम्रो रमेश प्रसाई छन् नि, रवि लामिछाने भगवान हो भन्छन् रमेश प्रसाई। यो के हो त? हामीले एउटाले इमेज राम्रो मात्र बनायो, अर्काले इमेज नराम्रो मात्र बनायो। तर म भन्छु आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ र त्यही अनुसारले अनुसन्धान हुनुपर्छ। यी सबै कुराहरूले अनुसन्धानमा प्रभाव पार्न सक्छ र उहाँको वास्तविक चेहरा हामीले नदेख्न सक्छौँ। र उहाँ सही हुनुहुँदो रहेछ भने, मैले बारम्बार भनेको छु, उहाँ सही हुनुहुँदो रहेछ रवि लामिछाने भने उहाँलाई 84मा प्रधानमन्त्री बनाउनुपर्छ भनेर बोल्ने मान्छे हुँ म। र गलत रहेछन् रवि लामिछाने, साँच्ची नै उहाँले जनतालाई गुमराहमा राखेको हो, ठगेको हो, उहाँले जनतालाई झुक्क्याएको हो। हाम्रा जनताले खाइ नखाइ राखेका पैसाहरू सहकारीबाट झिकेर मोजमस्ती गरेको हो, घर घरेडी गाडी किनेको हो भने उहाँलाई चौराहामा राखेर कोर्रा हान्नुपर्छ भन्ने पनि मै हुँ। उहाँलाई अरूलाई भन्दा बढी सजाय दिनुपर्छ, कानुन बनाएर दिनुपर्छ, मैले यस कारणले भनेको। किनभने उहाँले जनताको भावनासँग खेलवाड गरेको देखिन्छ। जसले जनताको भावनासँग खेलवाड गर्छ, भ्रष्टाचार मात्र गर्नु कति ठुलो अपराध हुन सक्छ, तर त्योभन्दा भयानक अपराधहरू तपाईँले कसैको दिल तोड्नु, कसैको हृदय तोड्नु सबैभन्दा ठुलो खतरा हो, त्यो ठुलो अपराध हो। कुनै त्यो प्रेमीलाई गएर सोध्नुहोस् जसको भर्खरै ब्रेकअप भएको छ, त्यसलाई त्यसको तोड त्यसलाई मात्र थाहा हुन्छ। जनतालाई पनि यस्तै भएको छ। जनतालाई हामी जनता फेरि कस्ता भएका छौँ? कुकुर जस्ता भएका छौँ हामी जनता, कुकुर जस्ता। कुकुरलाई तपाईँलाई थाहा छ नि, कुकुरलाई बोलाउनुहोस्, एउटा मासुको टुक्रा देखेर बोलाउनुहोस्, छेउमा आएपछि लात्तले दिनुहोस्, कुइँ कुइँ गर्दै कुकुर भाग्छ। एकछिन पछाडि फेरि त्यही मासुको टुक्रा देखाएर कुकुर बोलाउनुहोस्, फेरि लात्तले दिनुहोस्, फेरि कुइँ कुइँ गर्दै भाग्छ, मासु नदिनुहोस्। अर्कोचोटि बोलाउनुहोस्, अर्कोचोटि पनि त्यही गर्छ। हामी यो देशका नागरिकहरू, माओवादीले हामीलाई आशा देखायो, यो देशलाई महान बनाउँछु, 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेर आशा देखायो, अनि सत्तामा लग्यौँ हामीले खुसी भएर, लात्तले हानेर हाम्रा दाँत झर्ने गरी, यो देशका जनताका दाँत झर्ने गरी लात्तले हान्यो र अहिले इन्डियाको दलाली गर्दैछ। त्यस पछाडि आएका शक्तिहरू, नयाँ शक्तिहरू हेर्नुहोस् तपाईँ। अनि त्यस पछाडि विप्लवहरू पनि आउनुभयो। विप्लवहरू आएर बडो एउटा टुकुने बन्दुक देखाएर, टोटा बन्दुक देखाएर जनतालाई तर्साई तर्साई चन्दा मागी मागिकन हिँड्नुभयो र अहिले आएर म त माओवादीसँग मिल्छु अरे। फेरि त्यही दलाल, त्यस जसले देश घात गर्यो, भ्रष्ट देश खतम पार्यो, त्योसँग मिलेर विप्लवले के तातो।